जहाँसम्म लाग्छ आजै माधव नेपाल पक्राउ पर्छन्। भ्रष्टाचारको विरुद्ध चाहिँ सरकार कठोर होस् भनेर बोल्नु भएको रहेछ। अब त्यो बोली उनी आफैलाई भारी पऱ्यो, कठोर भइदियो। हेर्नुहोस्, अख्तियार कठोर भइदियो।
सम्भवतः यो पूर्व प्रधानमन्त्रीलाई मुद्दा दायर भएको नेपालको पहिलो घटना हो।
यो चाहिँ 100% हो। ढिलो भयो तर कारबाही हुनै पर्थ्यो। आज चाहिँ यो साँच्चै ठुलो माछा पछारे हो। यसले चाहिँ ठुलो गुमराही ल्याउँछ राष्ट्रिय राजनीतिमा, उथल पुथल ल्याउँछ।
माधव नेपाल अहिले पनि भन्दैछन् मैले अनुचित काम गरेको छैन, पतञ्जलि जग्गा प्रकरणमा त्यस्तो होला भन्ने मैले कल्पना नि गरेको थिएन अरे।
अब त पूर्व प्रधानमन्त्री भनेकाहरू सबैको चिटी चिटी पसिना छुटिसक्यो होला। चिनिया जहाज प्रकरण के हो बाबुराम भट्टराईजी, अब पालो कसको हो? त्यस पछाडि क्यान्टोनमेन्ट के हो प्रचण्डजी, सेरा दरबार के हो, यति ओम्नी के हो, गिरिबन्धु के हो, वाइट बडी के हो, बाँकी रह्यो कुनै प्रधानमन्त्री? अख्तियार मन्त्री परिषदको निर्णयभित्र प्रवेश गर्यो। अब हेर्नुहोस्, अब यस्ता माछाहरू त थुप्रा छन्। अब वाइट बडीको माछो कहिले पछारिने हो, अरू अरू गिरिबन्धुको माछो कहिले पछारिने हो, नक्कली भुटानीको माछो कहिले पछारिने हो, बाँसबारी बाल मन्दिरको माछो कहिले पछारिने हो, टिकापुरको माछा कहिले पछारिने हो, सेरा दरबारको माछा कहिले पछारिन्छ, क्यान्टोनमेन्टको माछा कहिले पछारिन्छ। अब चाहिँ के भयो भन्दा अब बाटो खुल्यो। मलाई लाग्छ करिब करिब सङ्घीय संसदका आधा आधी सांसदहरू जेलको बास हुन्छ। पाकिस्तानी मोडलमा त जाँदैनौ कि सत्ता पक्षमा हुँदाखेरि प्रतिपक्ष ठोक्ने, फेरि प्रतिपक्ष सत्ता पक्षमा आउँछ अर्को प्रतिपक्षलाई ठोक्ने। हेर्नुहोस्, रमाइलो चाहिँ रमाइलो भएको छ। हेर्नुहोस्, आम नागरिक हिसाबले भन्यो भने यो एकदम रमाइलो छ, जायज छ क्या, ठोक्नै पर्छ, ड्यामका ड्याम ठोक्न पर्छ। त्यसको चाहिँ प्रमुख त बाबा रामदेव हो। नेपाल प्रतिनिधि र नेपालमा आएर जग्गा किनबेच गर्ने त बालकृष्ण आचार्य हो, जसलाई स्वामी बालकृष्ण आचार्य भन्छन्। अनि उनीहरू विरुद्ध चाहिँ मुद्दा किन दायर भएन? हिजो चाहिँ अग्नि सापकोटाको कुरा आयो। अब उनी चाहिँ विरुद्ध चाहिँ जो मुद्दा परेको छ उनलाई अनुसन्धान गर्न मिल्ने भनेर अदालतको आदेश आयो। त्यस पछाडि माओवादी हस्याङ फस्याङ गरेर रातभरि सुतेको छैन माओवादी। आज माधव नेपाल परे, अब त्यस पछाडि को को छ प्रधानमन्त्रीको लिस्ट हेर्दै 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 चाहिँ तपाईँको चाहिँ तलबाट सुरु गर्ने हो कि माथिबाट सुरु गर्ने हो, पूर्वबाट सुरु गर्ने हो कि बालवालाबाट सुरु गर्ने हो, त्यो सुरु गरेर अख्तियारले देखायो भने अख्तियारलाई चाहिँ सल्युट ठोक्नुपर्छ, हामीले बहादुर काम गरे भन्नुपर्छ। तर होइन चाहिँ तपाईँ एक ठाउँ मात्र यसो घोचेर जिस्काएर छोड्यो भने चाहिँ त्यस पछाडि चाहिँ जनताले शङ्का गर्ने ठाउँ रहन्छ।
हेमन्त सेडाई हुनुहुन्छ, सर स्वागत छ।
धन्यवाद, नमस्कार।
पतञ्जलि जग्गा प्रकरणमा माधव नेपाल पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा दायर भयो। अख्तियार अनुसन्धान आयोगले विशेष अदालत काठमाडौँमा मुद्दा दायर गर्यो। सम्भवतः यो पूर्व प्रधानमन्त्रीलाई मुद्दा दायर भएको नेपालको पहिलो घटना हो। 18.5 करोड बिगो माग दाबी पनि गरिएको छ। माधव नेपाल यो प्रकरणमा किन मुसिए अथवा यो के हुँदैछ?
हेर्नुहोस्, यो 2066 सालमा जब माधव नेपाल प्रधानमन्त्री भए, उनी प्रधानमन्त्री भइसके पछाडि तत्कालीन अवस्थामा भूमि सुधार मन्त्री थिए नेकपा मालेका डम्बर श्रेष्ठ, जो स्वर्गारोहण भइसक्नुभयो अहिले क्यान्सर रोगको कारणले गर्दा। र तत्कालीन कानुन मन्त्री थिए प्रेमबहादुर सिंह, जो अहिले नेकपा एमालेमै हुनुहुन्छ। हेर्नुहोस्, त्यति बेला उनको छुट्टै पार्टी थियो। र तत्कालीन सचिव छविराज पन्त, भूमि सुधार मन्त्रालयको सचिव। र त्यति बेला पनि यो पतञ्जलि जग्गा प्रकरण सम्बन्धमा गाईगुई हल्ला नचलेको होइन, हल्ला चलेकै थियो। पटक पटक मन्त्री चाहिँ तपाईँको सचिव प्रधानमन्त्रीको सन्दर्भमा प्रश्न चिन्ह उठेकै थियो। हेर्नुहोस्, त्यति मात्रै होइन, यो ढिलो भयो। तर यो जो पतञ्जलि जग्गा प्रकरण छ, आयुर्वेद चाहिँ औषधालयको निमित्त भनेर त्यहाँ जडीबुटी उत्पादन गर्ने भनेर 593 रोपनी जग्गा, हेर्नुहोस्, त्यो हदबन्दी नलाग्ने गरी त्यहाँ चाहिँ तत्कालीन सरकारले क्याबिनेटको निर्णयबाट डिसिसन गरेर दिएको छ, माधव नेपालको क्याबिनेटले। र त्यसमा प्रत्यक्ष संलग्नता चाहिँ तत्कालीन भूमि सुधार मन्त्री र कानुन मन्त्री, प्रधानमन्त्री र त्यो सिङ्गो क्याबिनेटको देखिन्छ त्यति बेला। हेर्नुहोस्, त्यस पछाडि 66 सालको माधव नेपाल भनेको त नेकपा एमालेको। हेर्नुहोस्, अहिले पो पार्टी फुट्यो र उनी अर्को पार्टीमा गए।
अर्को पार्टीको अध्यक्ष भए भनी 66 सालमा नेकपा एमालेको नेताको हैसियतले प्रधानमन्त्री भएका, अझै अध्यक्षको हैसियतले प्रधानमन्त्री भएका, संसद दलको अध्यक्ष नेताको हैसियतले प्रधानमन्त्री भएका माधव नेपालले गरेको गल्तीको सन्दर्भमा तत्कालीन नेकपा एमाले, अहिलेको नि एमाले, उनले चाहिँ जिम्मेवारी लिनुपर्छ कि पर्दैन एउटा प्रश्न छ। हेर्नुहोस्, र अर्को भनेको चाहिँ यसमा ठुलो करप्सन भएकै छ, यो चाहिँ 100% हो। ढिलो भयो तर कारबाही हुनै पर्थ्यो। र इतिहासमा 46 साल अगाडिको त त्यति सम्झना छैन, तर 46 साल पछाडिको चाहिँ उच्च पदस्थ, त्यसमाथि पनि पूर्व प्रधानमन्त्रीलाई नै अख्तियारले 2 महिना अगाडि निर्णय गरेको रहेछ। यो माधव नेपालको विरुद्धमा मुद्दा दायर गर्ने विशेष अदालतमा त्यहाँ करप्सन भएको छ। 593 रोपनी मध्ये 353 रोपनी जग्गा हाउसिङलाई दिएको, त्यो पनि क्याबिनेटको निर्णय गरेर माधव नेपाल आफै गएर त्यो चाहिँ पतञ्जलीको उद्घाटन पनि गरेको, यी सारा कुराहरू देखिसके पछाडि अख्तियारले अहिले चाहिँ आज चाहिँ यो साँच्चै ठुलो माछा पछारे हो। हेर्नुहोस्, साँच्चीकै ठुलो माछा पछारेको र अब उनलाई उम्किने ठाउँ छैन एउटा। दोस्रो कुरो अब यहाँ कतिसम्म छ भन्दा ठिक छ, अख्तियारले ठुलो माछा पछार्यो, 66 सालको माछो आज 82 सालमा करिब करिब 18 वर्ष पछाडि, हेर्नुहोस् 16-18 वर्ष पछाडि चाहिँ तपाईँको चाहिँ पछार्यो होइन। तर अब यस्ता माछाहरू त थुप्रा छन्। अब वाइट बडीको माछो कहिले पछारिने हो? अब अख्तियारमा प्रश्न चिन्ह खडा भयो। हेर्नुहोस्, अरू अरू गिरिबन्धुको माछा कहिले पछारिने हो? नक्कली भुटानीको माछो कहिले पछारिने हो? बाँसबारी बाल मन्दिरको माछो कहिले पछारिने हो? टिकापुरको माछा कहिले पछारिने हो? सेरा दरबारको माछा कहिले पछारिन्छ? क्यान्टोनमेन्टको माछा कहिले पछारिन्छ? अब चाहिँ के भयो भन्दा अब बाटो खुल्यो, अख्तियार मन्त्री परिषदको निर्णयभित्र प्रवेश गर्यो। अब हेर्नुहोस्, अब यसरी प्रवेश गर्ने हो भने मलाई लाग्छ करिब करिब सङ्घीय संसदका आधा आधी सांसदहरू जेलको बास हुन्छ।
अब
अब आधा आधी हेर्नुहोस्, किन भन्दा धेरै सांसदहरू मन्त्री भएका छन्, प्रधानमन्त्री भएका छन्, उनीहरू एउटा न एउटा काण्डमा चाहिँ मुछिएको नेपालको इतिहासमा छ। र ती फाइलहरू अहिले पनि चुस्त दुरुस्त रूपमा चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ प्रकरणको काण्डको त संसदीय समिति नै बनेको छ, संसदीय समितिले राय नै पेश गरेको छ। वाइट बडीमा 4.5 अरब करप्सन। अब ठुलो माछो को हो? अब अख्तियारले ठुलो माछाको सन्दर्भमा अब नजिर पूर्व प्रधानमन्त्रीलाई पनि आज त उनको पदै निलम्बन भयो। हेर्नुहोस्, अब सङ्घीय संसदको चाहिँ तपाईँको चाहिँ सभामुखज्यूले त्यहाँबाट चाहिँ सूचना प्रसारण गर्न मात्रै बाँकी छ, सूचना टाँस्न मात्रै बाँकी छ। हेर्नुहोस् भने अब यसरी नै यदि अख्तियारले कहीँ कतै पनि राजनीतिक चाहिँ प्रतिशोध नराखेर सत्तापक्ष प्रतिपक्ष कोहीलाई पनि केही चाहिँ नभनिकन सबलाई समान ढङ्गले अनुसन्धान गर्यो भने अदालतले भनेको छ गिरिबन्धुमा अनुचित तवरले निर्णय भएको छ भनेर
भनेपछि यो पनि त मन्त्री परिषदको निर्णय हो।
हो। हेर्नुहोस्, गिरिबन्धु पनि मन्त्री परिषदको निर्णय हो, वाइट बडी पनि मन्त्री परिषदको निर्णय हो, ललिता निवास हेर्नुहोस्, त्यस पछाडि बाँसबारी, बाल मन्दिर, टिकापुर सबै चाहिँ तपाईँको मन्त्री परिषद निर्णय छ। कि मन्त्री स्तरीय छ कि भने मन्त्री परिषदको छ।
तर
भने पछाडि अब मलाई के लाग्यो भन्दा अस्ति मोहनबहादुर बस्नेतले वैशाखको 21 गते जस्तो लाग्छ कि उनले सङ्घीय संसदमा चाहिँ तपाईँको चाहिँ उभिएर बोल्नु भएको थियो। यसरी नै अब हामी पाकिस्तानी मोडलमा त जाँदैनौँ कि सत्ता पक्षमा हुँदाखेरि प्रतिपक्ष ठोक्ने, फेरि प्रतिपक्ष सत्ता पक्षमा आउँछ अर्को प्रतिपक्षलाई ठोक्ने। हेर्नुहोस्, रमाइलो चाहिँ रमाइलो भएको छ। हेर्नुहोस्, आम नागरिक हिसाबले भन्यो भने यो एकदम रमाइलो छ, जायज छ क्या, ठोक्नै पर्छ, ड्यामका ड्याम ठोक्न पर्छ कि कसै कोही पनि सत्तामा छ भन्दैमा उसलाई काखा र प्रतिपक्षकोलाई पाखा गर्न पाइँदैन।
कानुन दुई थरी ढङ्गले प्रयोग गर्न चाहिँ पाइँदैन, अख्तियारले खुट्टा कमाउन हुँदैन, दरसँग खुट्टा टेक्न पर्छ। अब सबै फाइलहरू जति जति चाहिँ अघि मैले भने यी सब फाइलहरू 101 खोलेर चाहिँ अगाडि बढ्यो भने अनि अख्तियारलाई क्या बात, बल्ल अख्तियारले आफ्नो चाहिँ तपाईँको चाहिँ जिम्मेवारी वहन गरेछ भनेर हामी भनौँला। त्यस कारणले गर्दा अब यहाँ विभिन्न कुराहरू आइरहेको छ अहिले हेर्नुहोस्।
नेकपा यसले नै भनिसक्यो, यो केपी ओलीकै निर्देशनमा मुद्दा दर्ता गरेको, यहाँ राजनैतिक प्रतिशोध लिन खोजियो।
अब हेर्नुहोस् यस्तो छ, यसमा चाहिँ ढिलो चाँडो तपाईँले गल्ती कमजोरी गर्नुभयो भने कानुनको कठघरमा उभिनुपर्छ। तर कानुनको कठघरमा उभ्याउने कुरामा तिनै व्यक्तिलाई ललिता निवास प्रकरणमा जोडिँदाखेरि घरमै गएर बयान लिने, तिनै व्यक्तिलाई पतञ्जली चाहिँ जग्गा प्रकरणमा जोडिँदाखेरि अनि सांसद पद निलम्बन हुने, विशेष अदालतमा चाहिँ मुद्दा दर्ता हुने भन्ने चाहिँ अब नेकपा एसका नेताहरूको भनाइ होला। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यति बेला पनि त त्यो 100 रोपनी जग्गा छ ललिता निवासको पनि, बालुवाटार जग्गा प्रकरण पनि। अब यो पनि 353 रोपनी जग्गाको कुरा हो, टोटल 593 रोपनी र त्यसमध्ये छुट्याएर टुक्रा गरेर हाउसिङलाई बेचिएको चाहिँ 353 रोपनी जग्गा हो। अनि अझ आश्चर्यजनक कुरो चाहिँ के छ भन्दा तत्कालीन प्रधानमन्त्री माधव नेपाल विरुद्ध मुद्दा, तत्कालीन भूमि सुधार मन्त्रीको छोरा विरुद्ध पनि मुद्दा छ। बाउ मरेको कारणले गर्दाखेरि छोरा सन्तोष श्रेष्ठ विरुद्ध पनि मुद्दा पर्यो, 18.5 करोड बिगो दाबी छ। हेर्नुहोस्, त्यस पछाडि तत्कालीन कानुन मन्त्री अहिले एमालेको नेता प्रेमबहादुर सिंह विरुद्ध छ। हेर्नुहोस्, तत्कालीन सचिव छविराज पन्त छ। अनि जसले जग्गा लिएको थियो पतञ्जली योगपीठ भनेर, त्यसको चाहिँ प्रमुख त बाबा रामदेव हो। नेपाल प्रतिनिधि र नेपालमा आएर जग्गा किनबेच गर्ने त बालकृष्ण आचार्य हो, जसलाई स्वामी बालकृष्ण आचार्य भन्छन्। अनि उनीहरू विरुद्ध चाहिँ मुद्दा किन दायर भएन? हेर्नुहोस्, मुख्य लगानीकर्ता त उनीहरू हो नि। हेर्नुहोस्, यहाँ त भ्रष्टाचार गर्ने र भ्रष्टाचार गर्नको निमित्त हेर्नुहोस् प्रलोभनमा पारेर त्यो अपचलन गर्ने पनि त भ्रष्टाचारी हो भने बालकृष्ण आचार्य ऊ त नेपाली नै हो, उनी विरुद्ध चाहिँ किन मुद्दा दर्ता भएन? हेर्नुहोस्, अपचलन त उनको नामबाट भएको छ। पतञ्जली भन्ने बित्तिकै कसको नाम आउँछ? कि के बाबा रामदेव आउँछ, कि भने चाहिँ बालकृष्ण आचार्य आउँछ नेपाल प्रतिनिधि। भनिसके पछाडि हो अब उनीहरू विरुद्ध चाहिँ के गर्छ हेर्न बाँकी छ। त्यस कारणले गर्दाखेरि अब यो नजिर स्थापित भयो। अब यो नजिरले अब कति पूर्व प्रधानमन्त्रीहरूलाई जेलको यात्रा तय गर्ने हो? मलाई जहाँसम्म लाग्छ आजै माधव नेपाल पक्राउ पर्छन्, आजै पक्राउ पर्छन्।
उनी रौतहट गएका थिए, राजनैतिक कार्यक्रमको लागि काठमाडौँ फर्किँदैछन्।
अब हेर्नुहोस्, अब उनले फेरि बाह्रमा गएर चाहिँ के भने रहेछ भन्ने, सरकारले भ्रष्टाचार विरुद्ध चाहिँ कठोर कदम चालोस् भनेर रौतहट जाने क्रममा बारा जिल्लामा नि कार्यक्रम होइन, त्यहाँ नेकपा यसले एउटा चाहिँ सिट पनि जितेको छ बारा जिल्लामा, मान्य किशन श्रेष्ठले। त्यहाँ गएर चाहिँ उनले भ्रष्टाचारको विरुद्ध चाहिँ सरकार कठोर होस् भनेर बोल्नु भएको रहेछ। अब त्यो बोली उनी आफैलाई भारी पऱ्यो, कठोर भइदियो। हेर्नुहोस्, अख्तियार कठोर भइदियो। अब हामीले यहाँ अब हुन त चाहिँ नेपालमा चाहिँ तपाईँको यस्ता चाहिँ तपाईँको म्याच फिक्सिङहरू होइन, मुद्दाका लेनदेनहरू भए चाहिँ तपाईँको चाहिँ इतिहासदेखि भएको देखिन्छ। हेर्नुहोस्, आफ्नो मान्छे जोगाउनु पऱ्यो भने उसलाई पनि हान्ने, त्यस पछाडि म्याच फिक्सिङ गर्ने, आजै कुरो आयो होइन, हिजै चाहिँ अग्नि सापकोटाको कुरा आयो, अब उनी चाहिँ विरुद्ध चाहिँ जो मुद्दा परेको छ उनलाई अनुसन्धान गर्न मिल्ने भनेर अदालतको आदेश आयो। त्यस पछाडि माओवादी हस्याङ फस्याङ गरेर रातभरि सुतेका छैन माओवादी र माओवादीका नेताहरू। त्यस पछाडि आज नै समाचार माध्यममा चाहिँ समाचार आइरहेछ माओवादी लचक भयो। हेर्नुहोस्
ज्ञानेन्द्र शाहीले त आरोप पनि लगाइसके, अग्नि सापकोटासँग भिजिट भिसा प्रकरणमा माओवादीले साट्न लचिलो बनाऊ, तर हामी चाहिँ छोड्दैनौँ।
हो, अब हेर्नुहोस्, अब यसले के देखाउँछ भन्दा यसरी नै ठुला दलहरूले आफ्नो मुद्दा चाहिँ मिलाउनुको निमित्त अथवा भिजिट भिसा प्रकरणलाई अब ढाकछोप गर्ने। यहाँ त के हुन्छ नेपालमा भन्दा एउटा ठुलो काण्ड आउँछ, त्यो काण्डले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ हुइम ल्याउँछ, त्यस पछाडि त्यसलाई ओभरल्याप गर्नको निमित्त अर्को काण्ड ल्याइदिन्छन्, त्यस पछाडि अर्को काण्ड ल्याइदिन्छन्। त्यो काण्डै काण्डको चाङ चाहिँ नेपालमा छ। त्यस कारणले गर्दाखेरि त्यो झापाको भ्यू टावरभन्दा ठुलो काण्ड त ठुलो त नेपालमा काण्डै काण्डको चाङ छ। त्यस कारणले गर्दा अब यहाँ के हुनसक्छ भन्दा अब ज्ञानेन्द्र साईज्यूले भने जस्तै अब यहाँ त्यो लेनदेन पनि हुनसक्छ। माओवादीले बार्गेनिङ गरेर ऊ लचिलो भएको पनि हुनसक्छ। उसको नेता बचाउनको निमित्त यहाँ चाहिँ तपाईँको चाहिँ बार्गेनिङहरू हुन सक्छन्। अब नेकपा एस पनि कुन ढङ्गले अगाडि बढ्छ, आफ्नो पार्टीको अध्यक्ष, संसदीय दलको नेता, पूर्व प्रधानमन्त्री अझै अनुचित कार्य गरेको बेलामा त उनी नेकपा एमालेको अध्यक्ष, हेर्नुहोस्, त्यसमाथि पनि 64 सालको निर्वाचनमा दुई दुईवटा निर्वाचन क्षेत्रबाट हारेर प्रचण्डले नै हुकिङ गरेर फेरि चाहिँ तपाईँको संविधान सभाको सदस्य बनाएर अनि प्रधानमन्त्री बनाएको। हेर्नुहोस्,
अब के हुन्छ माधव नेपालको भविष्य?
अब के हुन्छ भन्दा अब चाहिँ मलाई जहाँसम्म लाग्छ यसले चाहिँ ठुलो गुम्राही ल्याउँछ राष्ट्रिय राजनीतिमा, उथल पुथल ल्याउँछ। अब कमसेकम भ्रष्टाचारीहरू, भ्रष्टाचारको एउटा मात्रै पनि दाग लागेकाहरू उनीहरू जीवनको जुनसुकै कालखण्डमा काल कोठरीमा जानुपर्ने स्थिति हुन सक्छ। अब यसमा हुन त अब आज यो ढङ्गले अगाडि बढ्यो, अब भोलि मुद्दा चाहिँ तपाईँको चाहिँ दायर भइसक्यो आज, अब भोलिका दिनहरूमा चाहिँ कसैले चाहिँ तपाईँको त्यो फैसला होला, कसरी अगाडि बढ्ला, यो अनेक कुराहरू चाहिँ तपाईँको चाहिँ भइरहन्छ। हेर्नुहोस्, अदालतमा पनि फेरि चाहिँ तपाईँको चाहिँ सम्मानित अदालतमा पेशी चढेको चढे, हेर्न नमिल्ने, हेर्न मिल्ने, हेर्दा हेर्दै हेर्नुहोस् अनेक भइरहेको हुन्छ नि। त्यस कारणले गर्दाखेरि अब यो कुन ढङ्गले अगाडि बढ्छ भन्ने कुरा चाहिँ अब अदालती प्रक्रियामा गएको कारणले गर्दाखेरि अदालतलाई छोडिदिन पर्छ। अख्तियारले त उसले आफूले अनुसन्धान गर्यो, अनुसन्धान गरिसके पछाडि सबै चाहिँ यी जो जो नाम अहिले आए 93 जना, यी 93 जना नै दोषी हुन् भनेर उसले 93 जना विरुद्ध चाहिँ बिगो दाबीसहित चाहिँ तपाईँको चाहिँ मुद्दा अगाडि बढायो। त्यस कारणले गर्दा अब अदालती प्रक्रिया छ, अब चाहिँ दुवै पक्षबाट चाहिँ वकिलहरू चाहिँ तपाईँको चाहिँ बहसमा जाने होला। त्यस पछाडि अब धरोटीमा चुन्ने अथवा चाहिँ जेल चलान हुने अनेक हुन सक्छ। धरोटी फेरि कति माग्ने, यहाँ त अनेक हुन्छ नि, यहाँ त अरबौँ खानेहरूलाई चाहिँ 5 लाख धरोटी चाहिँ माग गरिन्छ। हेर्नुहोस्, उनीहरूलाई मिल्न पर्ने स्थिति भयो भने जे पनि हुन्छ। फेरि एका पक्षले के भनिरहेछन् अहिले भन्दा एकातिर समाजवादीले भनेको छ प्रधानमन्त्रीको निर्देशनमा अख्तियार चाहिँ अहिले जाइ लाग्यो, राजेन्द्र पाण्डेको चाहिँ भनाइ आएको छ है यो कुरा। हेर्नुहोस्, अब अर्कोतिर चाहिँ के चाहिँ तपाईँको चाहिँ बुद्धिजीवी विश्लेषकहरूले के भनिरहेछन् भन्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीनबाट आउने बित्तिकै खुब फुरुक्क फुर्किया थियो कम्युनिस्ट एकता भनेर, अब देख्यौ भन्न थालेका छन्। अब के हो यो? हेर्नुहोस्, उता चीनको चाहना कम्युनिस्ट एकता, यता एमालेको बुझाइ प्रचण्ड, माधव र झलनाथहरूले पूर्व राष्ट्रपतिलाई उकासेर चाहिँ यो ढङ्गले अगाडि बढ्नको निमित्त चाहिँ त यो काम गर्यो भन्ने छ।
अब माधव
हेर्नुहोस् है, अनि पूर्व राष्ट्रपतिज्यू पनि गमक्क भएर हेर्नुहोस् हौसिएर चीनबाट फर्किनु भएको छ हिजो अस्ति मात्रै। त्यस कारणले गर्दाखेरि अब यो एकता बाँड्ने पनि हुनसक्छ, त्यो किसिमले पनि चाहिँ तपाईँको चाहिँ मानिसहरू लेख्न थालेका छन् सामाजिक सञ्जालमा। त्यस कारणले गर्दाखेरि बढी फुरुक फुरुक गरेका थियो, देख्यौ पनि भनेका छन्। अब यो के हो कसो हो, हामीले सोच्ने चाहिँ आम नागरिकको हिसाबले, कानुनको पालनकर्ताको हिसाबले र कानुनी राज्य चाहिँ तपाईँको चाहिँ स्थापित गर्नुपर्छ, विधिको शासन कायम गर्नुपर्छ भन्ने कुरालाई हामी शिरोधार्य गर्ने। यो नागरिकको हैसियतले चाहिँ हामीले भन्ने के हो भन्दा जोसुकै परे पनि हेर्नुहोस्, चाहे साना माछा होस्, चाहे ठुलो माछा होस्, चाहे नीतिगत निर्णय गर्ने होस्, चाहे क्याबिनेटको डिसिजन गर्नेवाला होस्, चाहे फाइल उठाउने चाहिँ तपाईँको चाहिँ खरदार सुब्बा किन नहोस्, हेर्नुहोस् यदि त्यो घटनामा संलग्न छ भने तलदेखि माथिसम्मका सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ, न कि सुन प्रकरणमा भरियालाई, यस्ता चाहिँ तपाईँको चाहिँ ठुला ठुला प्रकरण काण्डहरूमा त्यो टिप्पणी उठाउनेलाई, बढी से बढी सचिवलाई त्यसरी चाहिँ कारवाही गरेर चाहिँ जुन चाहिँ तपाईँको चाहिँ हिजोदेखि गर्ने गरिएको थियो, अब कमसेकम त्यो नजिर चाहिँ तपाईँको चाहिँ टुट्यो र नयाँ नजिर स्थापित भयो। अब हेर्नुहोस् है, अब हेर्नु होला, अब डरलाग्दो बाटो चाहिँ के आयो भने अब कुनै पनि मन्त्रीले कुनै पनि सचिवले, कुनै पनि प्रधानमन्त्रीले नीतिगत निर्णय गर्ने समयमा 10 पटक सोध्नुपर्ने बेला चाहिँ आयो। हेर्नुहोस्, व्यापारीले बिचौलियाले कान फुक्यो भन्दैमा, ब्रिफकेस ल्यायो भन्दैमा, हेर्नुहोस् अहिले प्रधानमन्त्री छु मलाई कसले छुन सक्छ, पाएको बेलामा हान्ने हो भन्ने चाहिँ अब जसले चाहिँ तपाईँ त्यो सोच बनाएर राखेको छ, अब उनीहरूले त्यो सोच परिवर्तन गर्नु जरुरी देखियो।
माधव नेपाल अहिले पनि भन्दैछन् मैले अनुचित काम गरेको छैन, पतञ्जलि जग्गा प्रकरणमा त्यस्तो होला भन्ने मैले कल्पना नि गरेको थिएन अरे।
होइन, यो चाहिँ मैले 73 सालमा, हेर्नुहोस् 73 सालमा एउटा चाहिँ तपाईँको चाहिँ बौद्धिकहरूको चाहिँ बैठक थियो होइन, त्यो जमघट थियो। त्यति बेलै मैले यो कुरा सुनेको थिएँ र त्यति बेला माननीय डम्बर श्रेष्ठज्यू जीवित हुनुहुन्थ्यो। उहाँ नै भएको एउटा मिटिङमा ती पनि हेर्नुहोस् नेता नेताबिच चाहिँ तपाईँको चाहिँ एउटा झम्टा झम्टीको परिस्थिति भएको थियो। हेर्नुहोस्, र त्यति बेला उहाँले के भन्नुभएको थियो भन्दा मैले कहाँ हो र, मैले कहाँ हो र, हेर्नुहोस् त्यो त क्याबिनेटबाट भएको, सचिवले गर्यो होला, मैले गरेँ होइन भनेर चाहिँ तपाईँको चाहिँ उनी रातो पिरो भएका थिए। हेर्नुहोस्, अब मरिसकेका मान्छेको हामीले चाहिँ धेरै कुरा के गर्नु, तर मान्छे मरे पछाडि पनि यदि उसले जीवित हुँदाखेरि गलत काम गरेको रहेछ भने राज्यको निकायहरू साँच्चै कामयाबी छन् भने चाहिँ उसको परिवार समेत चाहिँ तपाईँको चाहिँ हान्दो रहेछ भन्ने कुरा पुष्टि हुन्छ। र त्यति मात्रै होइन, अब भ्रष्टाचार गर्नेहरू पनि किन डराउनु पर्ने स्थिति भयो भन्दा मैले भ्रष्टाचार गरेँ, म मरिसकिहाल्यो नि भनेर चाहिँ सुख पाइने भएन। अब हेर्नुहोस्, डम्बर श्रेष्ठको त छोरा सन्तोष श्रेष्ठ समेत चाहिँ तपाईँको चाहिँ पुग्यो। त्यस कारणले गर्दाखेरि अब को कति हेर्नुहोस् नेताहरू, अब यसो चाहिँ तपाईँको चाहिँ तपाईँले मलाई एक सेकेन्ड चाहिँ के अरे एक मिनट जति सम्झिन दिनुभयो भने मैले एक मिनटमा पनि भ्याउँदिनँ सम्झेर। त्यति नेताहरू चाहिँ अब शाखा सन्तान तानिनेवाला छ। शाखा सन्तान क्या के कुरा गर्नुहुन्छ?
अब यस्तै जग्गा प्रकरणमा अहिले हालमा रहेका प्रधानमन्त्री माथि पनि लागिरहेछ, अदालतले त्यो पनि कार्यान्वयन गर्नु भनेछ। अब त्यो यतापट्टि जान सक्ला अख्तियार?
अब हेर्नुहोस्, अब यसमा चाहिँ त्यही हो, हामीले के भन्ने हो भन्दा अख्तियारले काखा र पाखा गर्न पाउँदैन। यदि उसले आफ्नो अधिकार क्षेत्र प्रयोग गरेर क्याबिनेटको निर्णय माथि नै प्रवेश गरिसके पछाडि अब एउटा नेताको सन्दर्भमा अथवा एउटा पूर्व प्रधानमन्त्रीको सन्दर्भमा प्रवेश गर्ने, अर्को प्रधानमन्त्रीको सन्दर्भमा प्रवेश नगर्ने भयो भने फेरि अख्तियारको कार्यक्षमतामाथि चाहिँ प्रश्न चिन्ह उठ्छ र अख्तियारले प्रतिशोधमा उत्र्यो भन्ने किसिमको चाहिँ मान्छेलाई भान हुन सक्छ। त्यस कारणले गर्दा अब कुनै पनि प्रधानमन्त्री वाइट बडीको खानी को हो प्रश्न थाहा छ नि, हेर्नुहोस् भनेको छैन, नाम किटान गरेको छ पूर्व प्रधानमन्त्रीको, त्यहाँ नाम किटान गरेको छ वाइट बडी खानीमा।
लेखा समितिले भनेछ।
हेर्नुहोस्, अब उसलाई समाते नसमात्यो। हेर्नुहोस्, लाउडा धमिजा खानी को, त्यहाँ नाम किटान छ। हेर्नुहोस्, मान्छे मरे पनि अब उनको शाखा सन्तानबाट भर्ने कि नभर्ने। चेजेर खानी को, यति ओम्ली को, हेर्नुहोस् यहाँ त चाहिँ तपाईँको झापाको भ्युटारभन्दा अर्को चाहिँ काण्डको टावर चाहिँ अब चाहिँ तपाईँको चाहिँ परेको परेन फन्दामा, अब परेन। अब त पूर्व प्रधानमन्त्री भनेकाहरू सबैको चिटी पसिना छुटिसक्यो होला। ऊ चिनिया जहाज प्रकरण के हो, बाबुराम भट्टराई अस्ति त्यहाँ रुनुको हाँस्नु भइसक्यो। हेर्नुहोस्, पूर्व प्रधानमन्त्री चिनिया जहाज प्रकरण के हो बाबुराम भट्टराईजी, अब पालो कसको हो? हेर्नुहोस्, त्यस पछाडि क्यान्टोनमेन्ट के हो प्रचण्डजी, सेरा दरबार के हो? हेर्नुहोस्, यति ओम्ली के हो, गिरिबन्धु के हो? हेर्नुहोस्, वाइट बडी के हो? बाँकी रह्यो कुनै प्रधानमन्त्री? बाँकी रह्यो एकजना पनि अब पूर्व प्रधानमन्त्री बाँकी रहने अवस्था छैन। यही ढङ्गले अनुसन्धान अगाडि बढ्यो भने। तर मलाई अझै पनि आशंका छ यस्ता किसिमका मुद्दाहरू चाहिँ यिनीहरूले सेटलमेन्ट गर्छन्। हेर्नुहोस्,
अहिले यतिखेर अर्को विषय पनि चर्चा छ, जस्तो अग्नि सापकोटा विरुद्धको अनुसन्धान गर्न नपाइने अथवा उहाँ विरुद्ध मुद्दा नचल्ने भनेर पहिले प्रचण्ड प्रधानमन्त्री हुँदैखेरि निर्णय गरेर एउटा घटनाक्रमलाई रोकिएको थियो। हिजो त्यो अदालतले अब उनीमाथि त्यो हत्याकाण्डको अनुसन्धान प्रष्ट रूपमा गर्न पाइन्छ भनेर बाटो खुल्ला गरेको छ। माओवादीमा फेरि भुइँचालो जाँदै हो कि के हो?
अब हेर्नुहोस्, यसले के देखिन्छ भन्दा यता भिजिट भिसाको प्रकरण आयो। भिजिट भिसामा माओवादी प्रतिपक्षमा छ, उसले संसद अवरुद्ध गर्यो। हेर्नुहोस्, यता नेकपा एसनी संसद अवरुद्ध गरिरहेको थियो, यो संयोग हो कि के हो म बुझ्दिनँ। हेर्नुहोस्, संसद अवरुद्ध गर्नेहरू मध्येको रवि लामिछानेज्यू जेलमा हुनुहुन्छ, हेर्नुहोस् राजसभाको सभापति। संसद अवरुद्ध गर्नेहरू मध्येको अग्नि सापकोटा जो चाहिँ पूर्व सभामुख पनि हो, अब उनकै सन्दर्भमा अब प्रहरीले अनुसन्धान गर्न मिल्ने भनेर भनिदियो। हेर्नुहोस्, अब यो एक दशकभन्दा बढी समय पछाडि अब यस्तो भइरहेछ, संयोग हो कि के हो यो म बुझ्दिनँ। अब उहाँहरूले बुझ्नुहुन्छ, अब उहाँहरूले बुझेरै होला रातभरि दौडधुप गरेको भन्ने सुनिएको छ। अब आजबाट नेकपा एस कति दौडधुप गर्ने हो हेर्नुहोस्। त्यस कारणले गर्दा वास्तवमा रवि लामिछाने त वास्तवमा चाहिँ तपाईँको चाहिँ एउटा राजनेतै रहेछ क्या। हेर्नुहोस्, उनले कोही कतै दौडधुप गरेन। हेर्नुहोस्, परेको बेहोर्छु र मैले कोही कतै पनि गल्ती गरेको छैन, यो राजनीतिक प्रतिशोध हो। अहिले पनि उनी चाहिँ तपाईँको शिर ठाडो गरेर चाहिँ तपाईँको चाहिँ बसिरहेका छन्। हेर्नुहोस्, अनि त्यो कुरा के घटनाले प्रमाणित हुन्छ भने कि 87 अरब खानेहरू कहाँ छन् आज? खोइ सङ्घीय संसदमा एक दिन पनि सहकारीको प्रसङ्ग उठ्दैन। हेर्नुहोस्, यो किन भइरहेको छ र सहकारी पीडितहरू पनि आज किन सडकमा आइरहेछन्, यो के भइरहेछ? त्यति बेला त नारा जुलुस हुन्थ्यो। हेर्नुहोस्, जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भनेर भन्थ्यो नि त्यति बेला। आज खै त जीबी राई कहाँ छ अनि आफ्ना गृहमन्त्रीलाई थाहा छ भन्न पर्दैन, आफ्नो नेतालाई थाहा छ भन्न पर्दैन। 11 महिना भयो त। तर अब यहाँ बार्गेनिङ हुनसक्छ राजनीतिमा। हेर्नुहोस्, यस्ता बार्गेनिङ धेरै चलेको छ, तर अबको बार्गेनिङ चाहिँ यिनीहरूले त्यतिकै टुङ्ग्याउन सक्नेवाला छैन। यो छता छुल्ल भइसक्यो, अब जनता सचेत भइसक्यो, अब जनता चाहिँ तपाईँको चाहिँ जागरुक हुन्छ र जनता अब सडकमा आउँछन् कि यसलाई चाहिँ यिनीहरूले सेटलमेन्ट गरे भने। त्यस कारणले गर्दाखेरि अब यो इतिहासमै पहिलोपटक प्रधानमन्त्री भइसकेको व्यक्तिमाथि यो किसिमको मुद्दा दर्ता भयो, भ्रष्टाचारको मुद्दा। अब यही नजिरमा टेकेर आज माधव नेपाल परे, अब त्यस पछाडि को को छ प्रधानमन्त्रीको लिस्ट हेर्दै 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 चाहिँ तपाईँको चाहिँ तलबाट सुरु गर्ने हो कि माथिबाट सुरु गर्ने हो, पूर्वबाट सुरु गर्ने हो कि बालवालाबाट सुरु गर्ने हो, त्यो सुरु गरेर अख्तियारले देखायो भने अख्तियारलाई चाहिँ सल्युट ठोक्नुपर्छ, हामीले बहादुर काम गरे भन्नुपर्छ। तर होइन चाहिँ तपाईँ एक ठाउँ मात्र यसो घोचेर जिस्काएर छोड्यो भने चाहिँ त्यस पछाडि चाहिँ जनताले शङ्का गर्ने ठाउँ रहन्छ।
अहिले यतिखेर संसद अवरुद्धै छ। भिजिट भिसा प्रकरणले संसद हिजो अस्ति कन्टिन्यू चलेको छैन, आज पनि चल्ने खालको सङ्केत देखाएको छैन। अब चाहिँ माओवादीका एउटा नेतामाथि एकाले आरोप आइलाग्यो, अब माधव नेपालमाथि त्यस्तो मुद्दा दर्ता भयो। अब चाहिँ यहाँ बार्गेनिङले संसद अवरुद्ध खुल्छ अनि त्यस पछाडि गृहमन्त्रीको राजीनामा नि हुँदैन, अब संसद चलिरहेको छ भन्ने परिस्थिति देखिया हो क्या?
अब हेर्नुहोस्, म चाहिँ के देख्छु भन्दा अब तिनवटा कुराहरू चाहिँ मुख्यतः नेपालको राजनीतिमा सबैलाई त्यो घोच्ने गरी यी चाहिँ प्रकरणहरू अब अगाडि बढ्यो। एउटा अब माग के हुन सक्छ भन्दा प्रतिपक्षबाट 46 साल पछाडिका सबै क्याबिनेटको निर्णयहरूको नीतिगत निर्णयको सन्दर्भमा छानबिन गरौँ भन्न आउन सक्छ। र नयाँहरूले यो भन्छ, नभए राजसभाले भन्छ। हेर्नुहोस्, राजसभा लगायतका नयाँ दल र सांसदहरूले यो माग गर्नै पर्छ, 46 साल पछाडिकै सबै क्याबिनेटका निर्णयहरू चाहिँ चुस्त दुरुस्त चाहियो भनेर। किन भन्दा अब यहाँ उद्योग धन्दा कल कारखाना बेचिएका निर्णयहरू पनि छन्। हेर्नुहोस्, सन्धि सम्झौता भएका कुराहरू छन् जो नेपालको हित विपरीत छ। अब यसले कतिजनालाई डाम्ने हो, कति मरेकाहरूलाई फेरि कति मरेकाहरूको अस्तु उप्काई उप्काई कानुनी कारबाही ल्याउन पर्ने हो।
यहाँ त कोही बाँकी नरहने
एउटा यो नजिर बस्यो। दोस्रो कुरा भनेको हो, यदि अब पनि तपाईँले भने जस्तै म्याच फिक्सिङ गर्ने, प्रतिपक्षले पनि भिजिट भिसाको विषयमा उच्चारण नगर्ने, सत्ता पक्षले पनि अग्नि सापकोटाको अनुसन्धानलाई थाती राखिदिने, माधव नेपालको चाहिँ विशेष अदालतको मुद्दालाई लम्ब्याइदिने भनेर यो किसिमको चाहिँ उनीहरूले म्याच फिक्सिङ गरे, बार्गेनिङ गरे भने अब जनता सडकमा आउँछन्। हेर्नुहोस्, अब जनता चुप लाएर बस्दैन, अब नेपाली नागरिक सडकमा आउनै पर्छ यदि त्यो परिस्थिति भयो भने। तर आशंका चाहिँ अहिले चारैतिर यही छ। हेर्नुहोस्, र तेस्रो कुरा भनेको चाहिँ अब हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ जीवित भएका प्रधानमन्त्रीहरूको मुटुमा यसरी ढ्याङ्ग्रो बज्यो, 84मा जनताले साँच्चै विवेक पुर्याएर नयाँ दल, त्यसमाथि पनि नयाँ अनुहारहरूलाई बहुमत दियो भने अनि यिनीहरूको चाहिँ अब कहाँ हुन्छ बास भन्नुहोस् त? यो पुरानाहरूको बास के हुन्छ? नजिर त छँदैछ। हेर्नुहोस्, अहिले उहाँहरूले जुन ढङ्गले यो काम कारबाही अगाडि बढाउनु भयो होइन, चाहिँ नेकपा यसले भने अनुसार भने भोलि यही कुरा फेरि दोहोरिन्छ। हेर्नुहोस्, पृथ्वी त गोलो छ। हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि बुरुक बुरुक उफ्रेको गृहमन्त्रीलाई अहिले आइलाग्यो नि यो कुरा। हेर्नुहोस्, तत्कालीन सांसद अहिलेका गृहमन्त्रीलाई अहिले आइलाग्यो, आइलागेन, एकै वर्षको बिचमा आइलाग्यो नि। 12 महिनामा खोलो फर्के फर्केन, यहाँ त 12 वर्ष पनि लागेन, 12 महिनामा खोलो फर्क्यो र यत्रो चाहिँ तपाईँको अहिले बमन्डर भइरहेछ भने अब त यो कुराले त चाहिँ तपाईँको चाहिँ एउटा न एउटा निष्कर्षमा त पुग्न पर्ला, उपकार मात्र नहोला। आफ्नो दुलो सोझनको भित्र चाहिँ तपाईँको गरेको हो भने त यसले त चाहिँ तपाईँको चाहिँ अब नेपाली जनतालाई अब कानमा तेल हालेर बस्ने, आँखा चिम्लेर बस्ने परिस्थितिमा चाहिँ तपाईँको राख्दैन। एउटा विद्रोह हुनसक्छ, जनविद्रोह हुनसक्छ के यो भयो भने। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ अनुसन्धान गर्ने निकायले अग्नि सापकोटाको सन्दर्भमा पनि अनुसन्धान गरोस्, किन भन्दा त्यहाँ भिक्टिम छ, कुमार लामाको हत्या भएको छ र अर्को पतञ्जलि चाहिँ जग्गा प्रकरणमा साँच्चैकै भ्रष्टाचार भएको छ। हेर्नुहोस्, र त्यहाँ को को सामेल छन् ती सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ। अहिले नै मिडियामा आइरहेको छ। अरू त्यही क्याबिनेटको न्याय परिषद, न्याय समिति के केमा बसेका मन्त्रीहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ परेनन् भनेर पनि अहिले आइरहेको छ मिडियामा। अब भोलिबाट के हुने भयो, लहर तान्न पहरो चाहिँ गरिदिन्छ क्या, आधा आधी संसद चाहिँ तपाईँको चाहिँ अब चाहिँ रित्तिने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि अब यसलाई कसरी उहाँहरूले चाहिँ अगाडि बढाउनुहुन्छ। अब अदालतमा गइसक्यो, सम्मानित अदालतले रवि लामिछाने प्रकरणमा जसरी चाहिँ तपाईँको चाहिँ आफ्नो काम कारबाही अगाडि बढाएको थियो, अरू नेताहरूको सन्दर्भमा पनि काम कारबाही त्यसरी नै अगाडि बढाओस् भन्ने हाम्रो चाहना हुन्छ। अब अरू कुरा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ भोलिका दिनभरमा हेर्नुपर्छ।
अर्को प्रसङ्ग, बालेनका दाहिने हात अर्थात् भनौँ महानगरका एसपी राजु पाण्डे प्रहरी प्रमुख, उनलाई अहिले हटाएर उनलाई निलम्बन गरेर 6 महिनाका लागि निलम्बन गरेर बालेनको हातै भाँचे जस्तो बनाइदिएछ। के हुँदैछ महानगरमा यता?
अब हेर्नुहोस्, यति गरिसके पछाडि अब बालेन शाहले पनि चेत्नुपर्छ। एक्लै जुत्छु म, एक्लै वान म्यान आर्मी हो भनेर बालेन शाहले सोचे भने अब बालेन शाहमाथि पनि वज्रपातको सुरुवात भयो। त्यही भएर हामीले डे फर्स्टदेखि भनेको, बालेनजी नयाँ जति मिल्नुपर्छ है, कमसेकम अब तपाईँहरू जो जो अहिले रवि, बालेन, हर्क, गोपी हमाल, कुलमान घिसिङ, राजे राजनी आउने भनेका छन्, तपाईँहरू कमसेकम एक ठाउँमा आउनुहोस्, अरू कुरा छोडिदिनुहोस्, अहिले एक सूत्रीय एजेन्डा लिएर अगाडि बढ्नुहोस् कि देश र जनता भनेर, र भ्रष्टाचारको विरुद्धमा चाहिँ तपाईँको चाहिँ हामी अगाडि बढ्छौँ भनेर एक सूत्रीय एजेन्डा लिएर अगाडि बढ्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो भयो भने एकतामा बल हुन्छ। मैले डे फर्स्टमा भनेको थिएँ, तपाईँहरू 5जना पञ्च पाण्डव भड्याप्पै मिल्नुहोस् न, 100 भाइ कौरवको केही लाग्छ, अहिले सङ्ख्या उनीहरूको बढी छ, तर 5जना पञ्च चाहिँ 5 भाइ पाण्डव एक ठाउँमा आउनुहोस् त। अब उहाँले सुन्नु भएन। हेर्नुहोस्, हामीले कराकरै गऱ्यौँ, घाँटी सुकिसक्यो, सुन्नु भएन। आज उनको चाहिँ तपाईँको दाहिने हात राजनाथ पाण्डे चाहिँ तपाईँको चाहिँ अहिले यो परिस्थिति भयो, निलम्बनमा परे। निलम्बन पनि कस्तो कृतज्ञ हेर्नुहोस् त, एक हप्ता हुन्थ्यो होला, 2 हप्ता हुन्थ्यो होला, 1 महिना हुन्थ्यो होला, 6-6 महिना एकैचोटि। हेर्नुहोस्, भनिसके पछाडि
सम्भवतः 6 महिना पछाडि उनलाई त्यहाँ फर्किने वातावरण पनि छैन।
पनि हुँदैन। हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ त्यो वातावरणसँगै रोक्ने हिसाबले हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब बालेन शाहले सोच्ने बेला आयो। अब बालेन शाहजी तपाईँ पनि कमसेकम एक कदम पछाडि हटेर संवादमा लाग्नुहोस्, रासोपासँग संवाद गर्नुहोस्, कुलमान घिसिङसँग संवाद गर्नुहोस्, गोपी हमालसँग, हर्क साम्पाङसँग संवाद गरेर चाहिँ अहिले चाहिँ सागर ढकाल पनि आइरहेछन्, उनीसँग पनि बस्नुहोस्, संवाद गर्नुहोस्। र रवि लामिछानेज्यूलाई मैले अस्ति भेट्दा पनि उहाँले भन्नुभएको छ, म एक कदम हट्न तयार छु, साथीहरूलाई सन्देश पठाइदिनुहोस्, मिलौँ। म मिल्नुको विकल्प छैन। यसरी नै एक्ला एक्लै गरेर चाहिँ तपाईँको चाहिँ सिद्ध्याउँदै जाने हो भने अनि हेर्नुहोस् त राजनीति तपाईँको चाहिँ नयाँहरूको राजनीति के हुन्छ, कसरी यिनीहरू चाहिँ समाप्त गरिदिन्छन्, यिनीहरूको दलीय सिन्डिकेट तोड्न सकिँदो रहेछ? सकिँदैन नि। र कुइनाले पहाडलाई पहरालाई हान्यो भने कुइनो दुख्छ, तर त्यो एउटा कुइनोको ठाउँमा अरू चाहिँ तपाईँको चाहिँ 8-10वटा कुइनो मिलायो भने त्यो पहरो पनि चाहिँ तपाईँको चाहिँ खस्न चाहिँ तयार हुन्छ, त्यो खस्छ। त्यस कारण तपाईँको एउटा मात्रै कुइनोले काम लाग्दैन। अब सबैसँग चाहिँ तपाईँको कुइनो मिलाउनुहोस् र त्यो पहरोलाई हामीले खसाल्नै पर्छ। त्यसको निमित्त अब तपाईँ एक कदम ब्याक हुनपर्छ र तपाईँले अब वार्ता, संवाद, भेटघाट हेर्नुहोस् अगाडि बढाउनु पर्छ। त्यो भयो भने अनि यिनीहरूको भोलिदेखि नै चाहिँ तपाईँको दाल गल्छ गल्दैन हामी हेरौँ। हेर्नुहोस् यिनीहरूका ओठ तालु गल्छन्, तपाईँले त्यति निर्णय गर्नुहोस् त।
अब अहिले
ल संवादमा म अगाडि बढेँ, राजसभाबाट आउनुहोस्, कुलमान घिसिङ आउनुहोस्, गोपी हमाल आउनुहोस्, हर्क साम्पाङ आउनुहोस्, सागर ढकाल, अरू चाहिँ तपाईँको स्वतन्त्र बौद्धिकहरू जो जो हुनुहुन्छ बोलाउनुहोस्, 100-200 जनाको चाहिँ तपाईँको चाहिँ भेटघाट गराउनुहोस्, बोलाउनुहोस्। अनि यिनीहरू चाहिँ काम्दैनन्, यिनीहरू डराउँदैनन्। अब अहिले त एक्ला एक्लै गएर चाहिँ सबैलाई थन्काउने भएन। अब तपाईँको पालो हो, हेर्नु होला, तपाईँको चाहिँ नगर प्रहरीलाई निलम्बनमा राखे। अब तपाईँ माथि पनि यिनीहरूले के भनिरहेछन्, कार्यपालिका बैठक बस्न सकेन, कार्यालयमा आउँदैन, अनेक अनेक आरोप लगाइरहेछ। अब तपाईँलाई नै त्यहाँबाट चाहिँ तपाईँको चाहिँ निलम्बन गर्न सक्छन् यिनीहरूले, हेर्नुहोस् बर्खास्त गर्न सक्छन् अनेक अनेक बहानामा, मुद्दा मामला थोपारिदिन सक्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब बालेन शाहले सोच्ने बेलामा आयो, नयाँहरू एक ठाउँमा आउनु पर्यो र पुरानाहरू चाहिँ कुनै न कुनै काण्डमा मुछिएका छन्। नजिर बसिगयो आजैबाट पूर्व प्रधानमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ अब आजै सम्भवतः पक्राउ पर्छन् उनी। हेर्नुहोस्, आजै जेल चलानै हुन पनि सक्छन्। अदालतमा मुद्दा परिसकेपछि त चाहिँ संसद पर निलम्बन, त्यो जेल चलान अब यो बाटोतिर जान्छ। त्यस कारण त अब के हुन्छ त्यो हेर्दै जाउँ, अदालती प्रक्रिया छ। अब हेर्नुहोस् त, सङ्घीय संसदका 4 जना सांसदहरू निलम्बनमा परिसके। यो चाहिँ तपाईँको क्रम बढ्दै जाने हो भने यो नयाँ आएका चाहिँ नयाँ आएका बाहेक पुराना त सबै चाहिँ तपाईँको चाहिँ जेल जानुपर्ने हुनसक्छ।
84
अब गीता बस्नेत फरार छिन्, उनको पनि चाहिँ संसद पर निलम्बन हुनसक्छ अब केही समय पछाडि। अब कुनलाई किन निलम्बन गरिएन, अब त्यो भगवान् जाने फेरि। हेर्नुहोस् है, उनी पनि त्यत्रो सहकारीमा मुछिएको व्यक्तिको चाहिँ न मुद्दा अगाडि बढ्यो न निलम्बनमा पर्यो।
यता अर्को महानगरमा अर्को एउटा त्रास फैलाइएको रहेछ। उपमेयर र प्रमुख प्रशासकीय अधिकृतलाई कालो मोसो दल्ने भन्ने चर्चा चलाएपछि अहिले महानगरमा सुरक्षा व्यवस्था कडा भन्ने। किन दल्नु पर्यो कालो मोसो?
अब यस्तो छ, यो चाहिँ यो ताजा खबरले लेखादेखि मैले अन्त पनि आयो।
अन्त पनि आएको छ
अब अन्त पनि आएको भए चाहिँ अब यो विषयमा चाहिँ कसैलाई कालो मोसो दलेर होइन, जुत्ताले हानेर, अनि चाहिँ खुकुरी हानेर, हात हतियार प्रयोग गरेर त्यो चाहिँ तपाईँको चाहिँ यो प्रतिशोध साध्नु भनेको चाहिँ त्यो राम्रो होइन। हेर्नुहोस्, यो कानुनी राज्य हो, विधिको शासन हो, बहस गर्नुपर्छ, लड्न पर्छ होइन, अनेक तौर तरिका छ नि। तर कालो मोसो दलेर समस्याको समाधान हुँदैन। मैले पनि पढेँ, काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोल र चाहिँ तपाईँको प्रमुख प्रशासकीय अधिकृतलाई कालो मोसो दल्ने हल्ला आएपछि अहिले सशस्त्र प्रहरीले महानगरपालिका चाहिँ कब्जा गरेको छ भनेर मैले पनि समाचार पढेँ। तर यो विकल्प होइन, यस्ता किसिमका चाहिँ तपाईँको अराजक गतिविधिमा लाग्न हुँदैन, कानुनी बाटोमा अगाडि बढ्ने हो। अराजकतालाई प्रश्रय कमसेकम नयाँहरूले चाहिँ दिन हुँदैन।
भनेपछि यो गर्नु हुँदैन।
होइन, यो त कुनै पनि चाहिँ नयाँ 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 कुरो कसैले पनि कालो मोसो दलेर समस्या समाधान हुने कुरा हुँदैन नि त। त्यस कारणले गर्दा कालो मोसो नै चाहिँ त विकल्प होइन, यसको चाहिँ विकल्प भनेको कानुनी प्रक्रिया हो, कालो मोसो होइन।
अर्को एउटा चर्चा छ, रवि लामिछानेलाई रूपन्देहीबाट अब काठमाडौँ दिल्ली बजार कारागारमा सार्ने, यहाँ भएपछि राजनीतिक कार्यक्रम गर्न पनि मतलब निर्देशन दिन पनि सजिलो हुन्छ, तर त्यसमा बाधक चाहिँ काङ्ग्रेस बनाएछ भन्ने अर्को चर्चा छ। के रवि लामिछाने काठमाडौँ ल्याउन
यस्तो छ। अब हेर्नुहोस्, मैले नै उहाँलाई रूपन्देही भेटिसके पछाडि रूपन्देहीको त्यो गर्मी, टिनको छानो, लामखुट्टे घारी, सर्पको बिगबिगी तराईमा तपाईँलाई थाहा छँदैछ, त्यो चाहिँ नर्क जस्तो ठाउँमा उनलाई राखियो।
त्यस कारणले गर्दाखेरि उनले पाउने सुविधा हेर्नुहोस्, पहिला उनी अभियुक्त भन्दा पनि नेपाली नागरिक हो क्या। नेपाली नागरिकको हिसाबले पाउने सुविधा अन्तर्गत अरूले काठमाडौँमा चाहिँ त्यो व्यवस्था पाउँछन् भने रवि लामिछानेले किन नपाउने भनेर मैले प्रश्न उठाएको थिएँ। हेर्नुहोस्, त्यस पछाडि त्यो सुविधा अन्तर्गत उहाँले चाहिँ कारागार चाहिँ तपाईँको सरुवाको माग गर्नुभएको भन्ने कुरा आएको छ अहिले। अब त्यसमा चाहिँ उनले पाउने सुविधा नै हो त्यो। हेर्नुहोस्, जुनसुकै कैदीले पनि पाउने सुविधा हो त्यो, किन मुद्दा छँदैछ। हेर्नुहोस्, भोलि उनले सफाइ पाएर होइन त्यो तपाईँको चाहिँ निर्दोष साबित हुन पनि त सक्ने ठाउँ छ। त्यस कारणले गर्दाखेरि अहिले नै चाहिँ नेपाली काङ्ग्रेसले अवरोध सिर्जना गर्ने गर्यो भने भोलि उनका नेताहरूको पनि त पालो आउँछ। हेर्नुहोस्, अहिले नै कुरा उठ्यो त, भिजिट भिसा प्रकरणमा गृहमन्त्रीज्यूलाई 77 जिल्ला घुमाउन पर्छ भनेर त रासोपाको सांसद सुमना श्रेष्ठले बोल्नु नै भएको छ त। अनि त्यति बेला कुन कुन जिल्ला पर्ने हो हेर्नुहोस्, अनि त्यति बेला चाहिँ उहाँहरू के गर्नुहुन्छ? अनि उहाँहरू मिलाउनतिर लाग्नुहुन्छ कि राजीनामा नदिनतिर लाग्नुहुन्छ कि के गर्नतिर लाग्नुहुन्छ? त्यस कारणले गर्दाखेरि कमसेकम कैदीको पनि न्यूनतम मानवाधिकार हुन्छ। त्यो न्यूनतम मानवाधिकार रवि लामिछानेले प्रयोग गर्न खोजेका हुन्। यसमा बाधा अवरोध सिर्जना गर्यो भने यसको ठुलो मूल्य नेपाली काङ्ग्रेसले भोलिका दिनमा चुकाउनु पर्छ। हामी हेर्दैछौँ 84 पछाडि नेपाली काङ्ग्रेसले यसको मूल्य चुकाउनु पर्छ।
अर्को एउटा प्रसङ्ग हामी अन्त्यमा छौँ। हिजो राजावादीले एक हप्ताको आन्दोलनको समीक्षा बैठक बस्नलाई आह्वान गर्यो, तर राजावादीको त्यो बैठकमै कुटाकुट र भाँडभैलोको स्थिति आयो। किन, के भइरहेछ त्यता?
अब हेर्नुहोस्, मैले पटक पटक तपाईँलाई भनेको छु कि दिनभरि गणतन्त्रको घाँस खाने, बेलुका भएपछि महाराज बास चाहियो भनेर जाने यी राजावादी होइन, यो अवसरवादी हो। कमसेकम हिजो युवा पुस्ताले हस्तक्षेप गरेछन्। र अर्को मैले के भनेको थिएँ भने हामी एउटा रेयाले एउटा चाहिँ सिँगाने चाहिँ तपाईँको चाहिँ भएन भनेर अब नयाँ युवा पुस्ता चाहिन्छ भनेर हामी अगाडि बढ्ने, अनि फेरि 87 वर्षको अर्को रियाले ल्याएर समस्याको समाधान हुन्छ त? अर्को बड्डो ल्याएर हेर्नु, जो हिँड्नै सक्दैन लट्ठी टेक्न पर्छ। हेर्नुहोस्, उठेका ठाउँबाट बसेका ठाउँबाट उठ्न सक्दैन, उठेका ठाउँबाट थचक्क बस्न सक्दैन, दुईजनाले झ्याल्टुङ पारेर हिँड्न पर्छ। त्यस कारणले गर्दाखेरि बुढो गोरुले दायाँ हुँदैन। हामीले त्यति बेला पनि भनेको थियौँ, मैले त्यति बेला पनि भनेको थिएँ। हेर्नुहोस्, र राप्रपा चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेन, कमल थापा, केशर बहादुर र नवराज सुवेदी भनेको यी चारैजना अवसरवादी हुन्। यिनीहरूकै नेतृत्वमा चाहिँ राजा फन्किने भनेको सम्झिने पानी छम्किने हो। त्यस कारणले गर्दाखेरि युवा पुस्ता, मैले त्यति बेला भनेको थिएँ, राजाले कमसेकम बालकसँग गर्नु पर्यो सल्लाह, अरू अरू नयाँहरूसँग सल्लाह गर्नु पर्यो, मैले त्यति बेलै भनेको थिएँ। तर राजाले पनि त्यो गरेन। लन्चमा पनि यिनीहरूलाई बोलाए। हेर्नुहोस्, चाहे निर्मल निवासको लन्च भन्नुहोस् अथवा चाहिँ तपाईँको सोल्टीको लन्च भन्नुहोस् अथवा चाहिँ तपाईँको चाहिँ यता नगरकोटको लन्च भन्नुहोस्, न त्यहाँ एउटा महिला पर्यो, त्यहाँ न त्यहाँ मधेसी पर्यो, न जनजाति पर्यो, न थारूको छोरो पर्यो। अनि मान्छे आउँछ सडकमा, अनि लन्च खुवाउनु पर्ने खालि बड्डाहरूलाई, जसले फेरि राजाकै खाएर राजाकै बदनाम गरेको छ र राजालाई नै धोका दिएको छ, उसैलाई फेरि लन्च खुवाउने। नवराज सुवेदी हेर्नुहोस् त, खाइन्जेल राजाको खायो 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 खायो, 15 पट्टि कम्पाउन्डमा बस्छ अहिले, अनि राजाकै विरुद्ध किताब लेख्यो, अनि उसलाई पत्याउनुहुन्छ? कमल थापा हेर्नुहोस् त, खाउन्जेल खायो खायो राजाको एजेन्डा बेचेर लास्टमा 79 सालमा त के भन्यो, सूर्य चुनाव चिन्ह लिएर चुनाव लुट्न गयो। अब यो देशमा राजा फर्किने कुरामा पूर्णविराम लाग्यो भन्यो। राजा लिङ्गदेन हेर्नुहोस् त, अब जनजातिको छोरा अलि इमान्दार छ कि गर्छ कि भनेको त्यत्रो पैसा दिएर चाहिँ चुनावमा चाहिँ तपाईँको जिताएर ल्यायो, पार्टीको अध्यक्ष नै बनायो दरबारले। लास्टमा त प्रचण्डको सरकारमा पो उप प्रधानमन्त्री हुन जान्छ। अनि यस्ता धोकेबाजहरूलाई, यो धोकेबाजहरूको क्लब हो, अनि यस्ताबाट आशा गर्नुहुन्छ राजाले? त्यही कारण युवा पुस्ताले हिजो हस्तक्षेप गर्यो, माइक खोस्यो, अब हामी गर्छौँ भन्यो। यो चाहिँ तपाईँको चाहिँ अब चाहिँ के हुनसक्छ, अब चाहिँ के हुनसक्छ है। यस्ता बुढाबुढीहरूले दाइँ हुँदैन, यिनीहरू अवसरवादीहरू। त्यस कारण युवा पुस्ताले हिजो हस्तक्षेप गरे, अब युवा पुस्ताले अब कसरी आन्दोलनलाई अगाडि बढाउँछ त्यो चाहिँ हेर्न बाँकी छ। त्यस कारणले गर्दाखेरि त्यसको परिणाम आएपछि बल्ल यो चाहिँ कुन ढङ्गले पहिलो दिन दोस्रो दिन कसरी अगाडि बढ्छ त्यस पछाडि मात्रै हामीले भन्न सक्छौँ। अब फेरि मौसमले पनि फेभर गरेको छैन। हेर्नुहोस्, यो बर्खाको समयमा अब यसै पालि फेरि 30 वर्ष यताको ठुलो वर्षा भनेको छ, काठमाडौँ नै जलमग्न हुने परिस्थिति छ। कति दिन छाता ओढेर आन्दोलन गर्नु, फागुनको 25 गते पछाडि नै आन्दोलन सुरु गर्नु पर्थ्यो। अब यिनीहरूले गरेनन्, यिनीहरू चारजना मिल्नै सकेनन्। राजाको दाहिने को हुने, देब्रे को हुने, अगाडि को पछाडि को, राजाको प्यारो को हुने भनेर यिनीहरू जुदाजुद गरे गरेन जति बेला मिल्नु पर्ने थियो। अनि अब अहिले चाहिँ बर्खा लागेपछि आन्दोलन गर्छु भनेर हुन्छ त? त्यो त मिल्दै मिल्दैन।
अर्को हाजिरी जवानीमा छुटेका धवल शमशेर र रविन्द्र मिश्र प्रहरीको सूचीमा फरार, उनलाई फोन गर्दाखेरि आउँदैन, सम्पर्क हुँदैन भनेर उनका जसले हाजिरी जवानी बसेका अधिवक्तालाई 50,000 रुपियाँ जरिवाना नि गराइयो, तर उनी राप्रपाको बैठकमा बारम्बार गइरहेछन्। के भइरहेछ यता?
अब हेर्नुहोस्, गीता बस्नेत फरार भनिएको छ। हेर्नुहोस्, उता जीवी राई फरार छ, हेर्नुहोस् है, उता अञ्जना कोइरालालाई पनि घरमै भएको मान्छेलाई फरार भनियो। हेर्नुहोस् देखिएको कुरा। अब भोलिको दिनमा ककल्ला फरार हुने हो।
अब माधव नेपाल नै फरार हो कि बिस्तारै?
अब नेपालमा सजिलै समात्न सक्ने र मध्यरातमा गएर समात्न सक्ने चाहिँ रवि लामिछाने मात्रै रहेछ क्या, एकजना इमान्दार क्या। यिनीहरूलाई कमसेकम उनले पाठ पढाएको छ क्या, इमान्दार भनेको कस्तो हुन्छ भनेर। सोसल मिडियामा लेखेर ल आऊ, म कानुन मान्छु चाहिँ तपाईँको चाहिँ आऊ, म जान तयार छु जेल, यति त भने उनले कमसेकम। तर यिनले त हेर्नुहोस् त फरार रे, रविन्द्र मिश्र घरमै बस्छन्, अब फरार भन्ने आयो। हेर्नुहोस्, धवल शमशेर देखिरहेछ कार्यक्रममा, अब फरार, कस्तो फरार हो हेर्नुहोस्। यहाँ त जे गर्दा पनि हुने रहेछ। त्यस पछाडि मान्छे आजित भएको होइन। त्यस कारणले गर्दाखेरि अब के हो कसो हो, अब चाहिँ अनुसन्धान गर्ने निकायले, अब नेपालको चाहिँ तपाईँको चाहिँ प्रहरी प्रशासनले रवि लामिछानेलाई बेडमै गएर अन्तिम इच्छा सोध्न सक्नेले अब उहाँहरूलाई किन नसकेको हो? अब यो चाहिँ भगवान् जाने, हामीले जान्ने कुरा भएन। हेर्नुहोस्,
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।